नगरपालिकासम्म होला वा पशुपति घोषको यहाँसम्म लागू गर्नु भने त्यसम्म आचार संहिता के आगे में लोगों पक्का सब त्यसको बको गएर माइस तक सभाको पनि भनिहाल्यो। र अहिले पनि हामी निर्वाचन प्रभाव गरेको कार्यक्रम हामी प्रश्न पार्न गरे कि नेपाली काङ्ग्रेस स्ट्यान्ड त्यसको चाहिँ वैधानिक अवस्था के हो र नेपाली काङ्ग्रेसको वैधानिक तर्क र समर्थित उम्मेदवारको नेपाल विद्यार्थी सङ्घको तर्फबाट समर्थित उम्मेदवारको त्यो वैधानिकताको लागि के हामीले यहाँ अघि पनि त भने यो आचार संहिता हामीबाट होइन अरू समूहबाट भएको छ, त्यसको लागि ध्यान आकर्षण गर्नुको लागि पनि हामीले गरे। हामीले यहाँ राखेर माइक राखेर अथवा आमसभा गरेर गरे हामी त्यो भएर अब यो पनि नीति। तर पश्चिमी क्याम्पसको आफ्नो निर्वाचन निर्वाचन आचार संहिताको कायदा हो त बोक्या हो बुझ्नुहोस् का त्यो आफ्नै भाउ त्यसको बारेमा पनि यो अब विशुद्ध नेपाली काङ्ग्रेसको आफ्नो स्ट्यान्ड के त्यो, किनभने धेरै मान्छेले कोसिस बनिरहेको, धेरै मान्छेले फोन गरेको चाहे धेरै समूहको तिनवटा समूहलाई कोही त खल्ला बनाएर जाने। अनि नेपाली काङ्ग्रेसको सभापतिको हैसियत, नेपाली काङ्ग्रेसको ध्यान यसमा पालन गरेको विधिवत वैधानिक उम्मेदवार नम्बर विद्यार्थी सक्नु त्यो त स्पष्ट जनताको आएर विद्यार्थी कार्य तरिकाले प्रश्न पार्नु मलाई चाहिँ पार्टीको जो कर्तव्य हो त्यो कर्तव्य हामीले पालन गरेको हामी कुनै धेरै। अर्को कुरा के छ भन्दाखेरि कारवाहीको प्रसङ्ग विगत निर्वाचनमा पनि कारवाही गर्ने टीका प्रक्रिया नेपाली काङ्ग्रेस संविधानमा निर्वाचनको बेलामा उम्मेदवारले यदि लेखेर दियो भने तुरुन्तै त्यो व्यक्तिको पार्टीको नीति निर्णय, पार्टीको सिद्धान्तको अथवा प्रचार भण्डारमा पार्टीको त्यो आइसकेको काम र त्यो समयमा कुनै उम्मेदवारले लेखेर दियो भने तुरुन्तै त्यो व्यक्ति निलम्बित हुन्छ र निलम्बित भए साथी निलम्बित पनि हुआ र केही साथीहरू पछिबाट उम्मेदवारहरूले कारवाहीको अहिले दिनुभएको जिल्ला कार्य समितिको यहाँबाट गठित साहस समितिले कारवाही गरेर प्रदेशमा पठाएको, प्रदेशले पनि सिफारिस गरेर अनुशासन समितिमा पठाइसकेको र अनुशासन समितिले यसको गति ठुलो त्यो प्रक्रिया भएको त्यो दिनमा पनि कारवाहीको कोसिस साथीहरूमाथि केही साथीहरूमाथि भएन जो नेपाली काङ्ग्रेसको हित र सिद्धान्त प्रक्रियाको बाहेक अहित काम गर्छ। त्यसकारण अहिले पनि हाम्रो यहाँको भौतिक पनि टिका केही साथीहरू चाहिँ खुलम खुला या बाहिर त्यसको सबै कुन कुन मिडियामा कुन के के बोलेको छ त्यसको सबै स्क्रिनसट हामीले र सबैको हामीले लेखेर राखिरहेको छौँ र सबैले हामीले सम्बन्धित पार्टीको साथी बोल्को अनुशासन समितिका प्रदेश प्रशासन केन्द्रीय अनुशासन समिति पार्टीको सभापतिबाट पनि सिधै पार्टीको सभापतिका। त्यस कारण यदि अब भोलिको दिनमा हामीले जे गर्नुपर्ने जिल्ला कार्य समितिले गर्नुपर्ने भूमिका लिएर पाएको छौँ, त्यसको पक्ष जग्गा हामी राखिरहेको छौँ र निश्चित रूपमा पार्टीले भोलिको दिनमा जो साथी पटला छ त्यसको मूल्याङ्कन पार्टीले गर्दछ। र एउटा कुरा अर्को पनि हो, ती साथी बाबुको परित्याग हिजोको दिनमा पनि नेपाल विद्यार्थी सङ्घको निर्वाचन हो, भोइस अघिको सभापति जरुरा गर्ने राकेश, अब राकेश हुन्छ उहाँ सभापतिको सभापति त्यसरी चाहिँ हाम्रो विदेश कुनको राजनीतिक होहरू इत्यादि साथीहरू कार्यक्रम क्याम्पसको नेतृत्व गर्नुभएको थियो। त्यो कार्यक्रममा त्यति विद्रोह चाहिँ आएको थियो, किनभने त्यो बेलामा त पञ्चायतसँग लड्ने कुरा भित्रै लड्नु पऱ्यो नि, पुलिसको बन्दुकको बुटको अगाडि पियो बस्यो त्यो साहस सबैलाई धेरै कमै छ। तर बहुल आइसकेपछि तपाईँले ठुलो भएको थियो, चाँडा पनि बढेको, कार्यकर्ता पनि बढ्यो। त्यस कारणले नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घ र नेपाल विद्यार्थी सङ्घको ठुलो जमात तपाईँ कतिपय समाजको जति कार्यबन्ध छन् त्यति उम्मेदवार थियो, जति कार्यकर्ता छन् भएर उम्मेदवारै भएको कति सपोर्ट त उम्मेदवार पाइयो थियो। र नेपाल विद्यार्थी सङ्घ मैले अघि नै निवेदन ऐतिहासिक सङ्घ हो र विद्यार्थी भागमा सबभन्दा सबभन्दा ठुलो विद्यार्थी सङ्गठन हो। र तपाईँलाई याद हुन्छ स्वतन्त्र विद्यार्थी युनियनको स्थापना गर्नको लागि आन्दोलन गरेर स्थापना गराएको संगठन पनि नेपाली काँग्रेस यो सबैको निर्वाचनमा। त्यसका यसमा महत्त्वाकांक्षी हुनु, धेरै हुनु, धेरै युवाको साथीहरू हुनु अस्वाभाविक हो। तर यो भएको मध्येबाट नै कसैले कसैले सभापति दिने हो, कसैले सचिव दिने हो, कसैले कोषाध्यक्ष दिने। त्यस कारणले यो यसको उम्मेदवारी चयन गर्दाखेरि विभिन्न तहमा प्राध्यापक, कर्मचारी र कार्यकर्ता र अन्य सञ्चार माध्यम विभिन्न तहबाट अधिक याद गरेर उम्मेदवारी दिएको हो। र त्यसको दिएको बेला चाहिँ सबै साथीहरू अब कल्पना गर्नुहोस्, आजको जो साथी असहमत हो कि सङ्गठनले लिएको आधिकारिक निर्णयको माग्ने भोलि उहाँहरू स्थानीय निर्वाचनमा वा प्रादेशिक निर्वाचन वा उम्मेदवार हो क्या भन्छ, काङ्ग्रेसको धेरै उम्मेदवार थिए, स्थानीय सरकारको धेरै पाएका थिए, प्रदेशमा पनि धेरै तहमा धेरै त्यो बेला पार्टीले निर्णय गरेर उहाँ जो मान्छेले तपाईँ कल्पना माध्यममा तपाईँ इङ्ग्लिस खोज्नु व्यक्तिले भन्नुहुन्छ खबर कुरिरहेको उहाँलाई घोषित करी पार्टीको तर्फबाट उम्मेदवारी भोट बोल्यो भने र उहाँबाट उम्मेदवारीबाट असन्तुष्ट थिए, भोलि गएर स्वतन्त्र उम्मेदवार थियो भने उहाँ के हैसियत उहाँको पार्टीले नहोस्, म आफू पार्टीको अब जान्न नमान्ने र भोलि म उम्मेदवार भए कि मेरो जिल्लामा कोही रहेछ के छ भोलिले कुन उसले र कुन हैसियतले त्यो मान्छेलाई भन्ने तपाईँ पार्टीको डिभिजन तपाईँ पार्टीको शासन आफैमा शासक पक्ष शासनको पार्टीको पाइन्छ। त्यस कारण देशले आज तपाईँको विचार गर्ने प्रयास गर्दै हुन्छ, जो खाल्डो खन्ने प्रयास गर्दै हुन्छ, नेपाल विकास खाल्डो माप्ने प्रयास गर्दै हुन्छ। त्यो खाल्डोमा भगवान्ले नगरौँ कि तपाईँको गर्न सक्नुहुन्छ, याद गर्नु तपाईँको चाहिँ भोलि भन्न सक्नुहुन्छ। जुन कुराको अभ्यास तपाईँको गर्नु। त्यस कारण शासकमा आएर अझ पनि विनम्र आग्रह गर्छु कि तपाईँको होस होस् कि जुन कुराको थाल्ने, यो भागी गराउने, सदस्य गराउने, यो थाल्ने अभ्यास तपाईँले हो कि त यसको परिणाम भोलि तपाईँको भोगिन्छ। त्यसैले यो अभ्यास रोको, अहिले रोको र पार्टीको मूल धर्म पार्टीले निर्देशन क्षेत्रलाई पाएको। त्यसैले यो हामी सबैको कर्तव्य थियो, दायित्व पनि हो। अझ त्यो रात आठको तर समस्या राजनीतिक तरल अवस्थामा गइरहेको अहिले तपाईँ सुन्दै हुनुहुन्छ मिडियाहरूमा विभिन्न राजनीतिक दलकोमा के अरे जति पनि गर्दा भक्त राजनीतिक शक्तिहरूका अरू एकदम अघिको सुराएको पछाउनको लागि लोकतन्त्र र सङ्घीयता रक्षाको लागि जति संहिता अध्ययनको वक्तव्यको राजनीतिक शक्ति अब एक ठाउँमा आउने यो त्यसरी त्यो भएन। यो कथा विधि सुनाउने म ठन्डा दिमागलाई दिमागले उहाँले म सोच्न म आग्रह गर्दछु। र त्यस कारण मैले यहाँ समावेशको कुरा उठ्यो, यो प्रकार उम्मेदवारी धेरै उठ्यो, कुनै बेकातीहरू हुन्न कि दोस्रो नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले सम्पर्क नगरेको होस्। मैले मेरो जिम्मेवारी गौरव छ, म पार्टी सभापति पनि हो र प्रदेश सरकारको एउटा मन्त्री पनि। त्यस कारण त्यो दोहोरो भूमिका भएकोले हामीले रमेश पाण्डेले अब प्रवक्ता हुनुहुन्छ, शासक समितिको सदस्य हुनुहुन्छ, उहाँलाई हामीले अभिभावक दिएको थियौँ समावेश गर्नको लागि र उहाँले प्राय जति पनि नेतृत्व हुनुहुन्छ उहाँसँग संवादमा भएको छ। त्यस कारणले संवाद भएको हो भएको मैले आफैमै केही साथीहरूसँग तपाईँले इङ्गिन गरेको र फोटोमा आएको साथीहरू मैले आफै व्यक्तिगत पनि भेटेर कुरा गरेको हो। भेटेर कुरा गर्दाखेरि उहाँहरू सकारात्मक प्रस्तुत हुनुभएको नि हो। मिटिङ गर्दा पनि अन्तिम समयसम्म केही साथीहरूसँग बस्नु पनि भएको, अहिले निर्णय नै भएको छैन। निर्णय नहुनै गऱ्यो भने भयो तत्ता भएको र उम्मेदवारी फिनिस केही साथीहरू भन्ने कुरा त्यसले तपाईँहरूले त्यसमा तपाईँको अगाडि कस्तो छ। त्यस कारण पार्टीले हामीले सामान्य सल्लाह खोजेको, अनि सबैसँग संवाद गर्न खोजेको, हामी के विका भएका नेपाल विकास एउटा पिक्चर त्यसमा हामीले कुनै कन्जुसी आफ्नो तर्फबाट त्यसो गर्नका लागि मागिरहेको छौँ, राखेको छैनौँ। त्यस कारण त्यो कुरा चाहिँ हामी बिहार मिडियामा आग्रह गर्न चाहन्छु कि कोही घरमा नपरोस् कि उहाँको विरुद्ध दर्ता गराइदिनु भएको अथवा उम्मेदवारी बाबुले घोषणा गराउनु भएको त्यो कुरा प्रमुख हुँदैन। म हामी अझै अत्यधिक संवाद भइगयो, अत्यधिक संवाद गर्ने प्रयास पनि गरेको। केही साथीहरू त के भन्नुभएको, अब आजले अब नेविसंघ मिटिङमा पनि तपाईँको यो नेविसंघको मिटिङमा पनि हाल्यो भनेर पनि जस्तो आशय प्रकट हो। ए नेविसंघको मिटिङको तपाईँ यत्रो महत्त्वपूर्ण सङ्गठन नेपाली काङ्ग्रेसको भएको भन्ने मिटिङ, नेपाली काङ्ग्रेसको एउटा हामी एउटा खम्बा बनाइन्छ र त्यो खम्बा चाहिँ निर्णय कुरा हो। तपाईँ भन्दै थियो एउटा नौकरी त्यो एउटा सहरी रूपमा लिने अनि पछि गएर तपाईँ एउटा टिका माला लगाएर उम्मेदवारी गर्नु दरकार आउन सक्छ, बराबर गर्न सक्थ्यो। दोहोरो अनुसारको कारणले त्यस कारणले मैले यसको हामीहरू कुनै पार्टी राखेको थिएन। अहिले पनि आफ्नो पट्टा यदि हामीमा केही कमी कमजोरी छ भने हामी पनि स्वीकार गर्ने तयार छ। तर कसौँ एउटा काङ्ग्रेसको मूलधारबाट नेपाल गुणराष्ट्रिय सङ्घको मूलधारबाट र पार्टीको विधि र विधान अनुसार र पार्टी र नेपाल विद्यार्थी सङ्घको रूपमा पार्टीको भाग त्यसलाई सहयोग स्पष्ट हामी त्यही हो। हामीले सधैँसम्म संवाद र जो सबै सुझाव कुरा गर्नुभयो एकदम सही।